प्रेरित 19:1 देखि लिएर 7 हामी हेर्नेछौँ। अपोल्लस कोरन्थीमा हुँदा पावल माथिल्लो जिल्लाहरू छिचुलेर एफिसीमा आए र कुनै कुनै चेलाहरूलाई भेटाए अरे। यहाँनिर पावल चाहिँ माथिबाट तल झर्दै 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 आउँदाखेरि चाहिँ चेलाहरूलाई भेटाए अरे। कसलाई भेटाए अरे? चेलाहरूलाई, लिडरहरूलाई भेटाए अरे, प्रभुको सेवकहरूलाई भेटाए अरे। अनि भेटाइसकेपछि उनले भने, औ तिमीहरूले उनीहरूलाई भने, विश्वास गरेर के तिमीहरूले पवित्र आत्मा पायौ भनेको छ यहाँनिर पावलले। के तिमीहरूले विश्वास गरेर चाहिँ पवित्र आत्मा पायौ भनेर चाहिँ सोध्दैछ त्यहाँ लिडरहरूलाई। औ उनीहरूले तिनीहरूलाई भने, अहँ, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पो थिएनौँ भनेको छ। अब हेर्नुहोस्, कतिवटा ठाउँहरूमा चाहिँ पवित्र आत्माको सङ्गति नभएको कारणले गर्दाखेरि, लिडरहरूलाई नै ज्ञान नभएको कारणले गर्दाखेरि पवित्र आत्माले छुनुहुन्छ, अन्य भाषा पाउँछौँ, प्रभुको सामर्थ्य पाउँछौँ भन्ने विषयमा कति लिडरहरूलाई नै थाहा नभएको र अनुभव पनि नभएको अनि सुन्दा पनि विश्वास नगरेको कतिजना व्यक्तिहरू हुन्छ। पूर्ण गिर्जाघरमा पूर्ण विश्वासीहरूमा नै त्यो ज्ञान पाइएको हुँदैन। नपाएको कारणले गर्दाखेरि तिर्खा मेटिएको हुँदैन विश्वासीहरूको। जति सङ्गति गर्दा पनि तिर्खा मेटिएको हुँदैन। आदत चाहिँ भएको हुन्छ परमेश्वरकोमा जाने आउने जाने आउने जाने आउने, तर एउटा तिर्खा हुन्छ नि, एउटा परमेश्वरको उपस्थितिमा गएपछि परमेश्वरप्रति पनि एउटा तृष्णा हुन्छ। तृष्णा चाहनाको उपस्थिति नपाउँदा चाहिँ मान्छे जति नै जेसुकै पाए पनि र जीवनमा उसले आफैलाई सुधार गर्नु नसकेको कारणले गर्दा हारेर बसेको व्यक्तिहरू हुन्छ। र उनीहरूको लागि चाहिँ पवित्र आत्माको उपस्थितिको खाँचो पर्छ। अनि उनीहरूले भन्दैछ नि त, अहँ, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पो थिएनौँ पो भन्दैछ यहाँनिर। अनि तिनीले उनीहरूलाई भने, तब तिमीहरू कसमा बप्तिस्मा भयो त भनेको छ यहाँनिर। तिनीहरूले भने यूहन्नाको बप्तिस्मा। अब हेर्नुहोस् त, उनीहरूले बप्तिस्मा पनि यूहन्नाको नाउँमा पो बप्तिस्मा लिएछ त अरे। कतिजना व्यक्तिहरूले बप्तिस कसको नाउँमा लिनुपर्ने त्यो पनि थाहा छैन मान्छेलाई। आउने समयमा त के केमा बप्तिस लिएला लिएला। अब यस्तो उत्पटङ कुराहरू चाहिँ मान्छेको विवेकमा चलिबस्छ। जबसम्म पवित्र आत्मा मान्छेको जीवन आउँदैन नि, तब मान्छेको जीवनमा बप्तिसको उत्पटङ कुराहरू आउँछ। अब हेर्नुहोस् न यहाँनिर विश्वासी त विश्वासी हो, परमेश्वरमाथि भरोसा राख्ने नै हो। अब यूहन्नाले विश्वास गरेको परमेश्वर भनेको होला, यूहन्नाको नाउँमा पो बप्तिस्मा दिएको छ त। पिता पुत्र पवित्र आत्माको नाउँमा होइन अरे, यहाँ त यूहन्नाको नाउँमा बप्तिस्मा दिएको रहेछ। भनेपछि धेरैवटा ठाउँहरू यस्तो जग्गाहरू छ जो चाहिँ पवित्र आत्माको उपस्थितिमा पवित्र आत्माको सङ्गति नभएको कारणले गर्दाखेरि, पवित्र आत्माको सङ्गति छ भने चाहिँ प्रभुले के गर्नुपर्छ के गर्नु हुँदैन त्यो सिकाउनुहुन्छ नि त, सम्झाउनुहुन्छ। त पवित्र आत्मै हुनुहुन्न भने हामीलाई सिकाउने को? यूहन्नाले अरूलाई बप्तिस्मा दियो, हामी यूहन्नाको नाममा बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ ऊ यहाँनिर हेर्नुहोस् न, यूहन्नाको नाममा बप्तिस्मा लिएको छ। पावलको जीवनमा पवित्र आत्मा नआउनु भएको भए आज पावलले पनि पवित्र आत्माको विषयमा प्रचार गर्ने पनि थिएन, पावल पनि अन्धकारमा हुने थियो। आज यहाँनिर यी चेलाहरू पनि लिडरहरू पनि के भएको छ, यूहन्नाको नाममा बप्तिस्मा लिएको छ। तर यहाँ त पावल नआउनु भएको भए उनीहरूले पवित्र आत्माको विषयमा बुझ्ने पनि थिएन। तब पावलले भने, यूहन्नाले त मानिसहरूलाई उनीप्रति आउन् अथवा यीशुमा विश्वास गरून् भनेर नै पश्चातापको बप्तिस्मा भए। प्रभु यीशु ख्रीष्टलाई विश्वास गरोस् भनेर नै यूहन्नाले चाहिँ यो कुरा गरेको हो भनेको छ। तब तिनीहरूले यो कुराहरू सुने, तब तिनीहरू प्रभु यीशुको नाउँमा बप्तिस्मा भए। उनीहरूले त्यसको बादमा चाहिँ पावलको हातबाट चाहिँ प्रभु यीशु ख्रीष्टको नाउँमा बप्तिस्मा लिएको विषयमा हामीले यहाँ भेटाउँछौँ। पावलले जब सिकायो सम्झायो, तिमीहरूले त मान्छेको नाउँमा बप्तिस्मा लिएको रहेछौ, जो चाहिँ चेला, हामी जस्तै चेला, हामी जस्तै सेवा गर्ने मान्छे, सम्झाउँदा बुझाउँदा पवित्र आत्माको कुराहरू भन्दाखेरि चाहिँ पावलले चाहिँ फेरि उनीहरूलाई मान्छेको नाउँमा लिइरहेको थियो, किनभने जानेको थिएन, सत्य परमेश्वरको विषयमा गहिरै जानेको थिएन, तर उनीहरू चेला भएर जिरहेको थियो। उनीहरूको अन्डरमा कतिजना व्यक्तिहरू थियो होला जसले चाहिँ यूहन्नाको नाउँमा बप्तिस्मा लिएको, तर पावलले चाहिँ अहिले उनीहरूलाई यीशुको नाउँमा बप्तिस्मा दिएको छ। 5 हेर्दाखेरि चाहिँ तब तिनीहरूले यी कुराहरू सुने, तब तिनीहरू प्रभु यीशुको नाउँमा बप्तिस्मा भए भनेको छ। आमेन। औ जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र भविष्यवाणी भन्न लागे। आमेन, हालेलुया। प्रभु साँच्चै नै कति महान हुनुहुन्छ। पावलले चाहिँ ती व्यक्तिहरूलाई हात राखेर प्रार्थना गरे अनि हात राखेर प्रार्थना गरेपछि चाहिँ उनीहरूले पवित्र आत्मा पाए, पवित्र आत्माको वरदान पाए र उनीहरूले चाहिँ यहाँनिर भविष्यवाणी भन्न लागे अरे उनीहरूले। हेर्नुहोस् है, प्रभुको प्रेम कति असल। परमेश्वरको कुरा बुझेर प्रभुको पछि लागेपछि, प्रभुलाई स्वीकार गरेपछि प्रभुले दैनन्दिन पवित्र आत्मा खन्याउनु भयो र उनीहरूले भाषा पनि बोल्न थाले र उनीहरूले त्यहाँनिर भविष्यवाणी गर्न लागे। अनि तिनीहरू कतिजना व्यक्तिहरू थिए भन्दाखेरि चाहिँ औ तिनीहरू सबै करिब 12 जना पुरुषहरू थिए। त्यहाँदेखि 12 जना लिडरहरू थिए त्यहाँनिर र उनीहरूले प्रभु यीशु ख्रीष्टको नाममा बप्तिस्मा लिएर पवित्र आत्मा पाए र पावलले हात राखेर प्रार्थना गर्यो र उनीहरूले पवित्र आत्मा पाए। आज संसारमा हामीले हेऱ्यौँ भने धेरैजना व्यक्तिहरूले हात राखेर पवित्र आत्माको उपस्थिति दिने काम गरिरहेको छ। राम्रो कुरा हो। परमेश्वरको सामर्थ्य, परमेश्वरको उपस्थिति मानिसहरूलाई भन्नु, सुनाउनु, देखाउनु राम्रो कुरा हो। पवित्र आत्माको जति बेसी हामीले सेवाकाई गर्नु सक्छौँ हामीले गर्नुपर्छ। अनि किन हामीले पवित्र आत्माको सेवाकाई गर्नुपर्छ भन्दाखेरि चाहिँ त हामी मरिसकेपछि चाहिँ केमा जिउँछौँ भन्दा आत्मामा जिउँछौँ। त आत्मामा जिउनको लागि पवित्र आत्माको ज्ञान हुनु आवश्यकता छ। मान्छेले शरीरमा जिउनको लागि त हामीलाई थाहा छ नि त, शरीरमा जिउनको लागि के खानुपर्ने, के नखानुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने सबै हामीलाई थाहा छ। तर आत्माको विषयमा के गर्नुपर्ने हो भनेर हामीलाई बुद्धि नै छैन। यसै कारणले गर्दाखेरि मरेपछि आत्मामा जिउने हो भन्यो भने चाहिँ पवित्र आत्मालाई विश्वास गरेर पवित्र आत्माको दान वरदानले भरिएर प्रभुको महिमा गर्ने र मरेपछि आत्माको जीवनमा हामी प्रवेश गर्छौँ। पवित्र आत्मामा हामीले सेवा सङ्गति गर्दै लानुपर्छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर एकै हुनुहुन्छ र उहाँको नाउँमा हामीले पवित्र आत्माको सङ्गति जति गिर्जाघरमा गऱ्यौँ, जति गऱ्यौँ त्यति हामीले चाहिँ प्रभुको राज्यको काम बढाउँदै गरेको हुन्छौँ। नभए आउने समयहरू चाहिँ शारीरिक भएर जान्छ। हेर्नुहोस्, गिर्जाघरहरू एउटा इन्टरटेनमेन्ट मात्रै भएर जान्छ। त्यहाँनिर नाच्ने, गाउने, सुन्ने, मान्छे हँसाउने एउटा संस्था जस्तो मात्रै हुन्छ। त्यहाँनिर भाँडा कुराहरू राख्ने ठाउँ, म्युजिसियन बजाउने ठाउँ मात्रै हुन्छ, गफ गर्ने ठाउँ, पिकनिक बनाउन जाने प्लान गर्ने ठाउँ, यस्तो खालको ठाउँ भएर जान्छ। बादमा डिस्को जस्तै लाइटहरू बाल्ने ठाउँ भएर जान्छ। जब पवित्र आत्माको सङ्गति गर्छौँ, पवित्र आत्माले ओ हामीले यसो गर्नु हुँदैन। हामी सबैजना चाहिँ शारीरिकमा ध्यान दिइरहेका छौँ, शरीरमा ध्यान, शरीरमा ध्यान, रङ्गी चङ्गी सुन्दर यो सबै कुरामा ध्यान दिइरहेको छौँ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ त्यति बेला हामीले बाहिरी कुरा होइन, हामी भित्री कुराहरू हेर्छौँ। हामी भित्र के कमजोरी छ, हामी कस्तो खालको व्यक्ति छौँ र हाम्रो जीवनमा परमेश्वरले के गर्न चाहनुहुन्छ त्यो बुझ्न थाल्छौँ हामीले। तर हामीले शारीरिक कुराहरूमा ध्यान दिने, अब आउने समय आउने पिँढी त्यस्तै भएको छ। पवित्र आत्माको कुराहरूको ज्ञान हराउँदै गएको छ। कोही रोएर प्रार्थना गर्नु नहुने, कोही हाँस्दै रुनु नहुने, कोही कराएर प्रार्थना गर्नु नहुने, कोही अन्य भाषा बोल्नु नहुने, कोही कामेर अभिषेक हुँदा रोकिदिने, आराधना धेरै गर्नु नहुने। परमेश्वरको काम नगरेर त के गर्ने त हामीले? परमेश्वरको उपस्थिति, परमेश्वरको सामर्थ्यमा नबसेर त के गर्ने त हामी? आराधना पनि नगर्नु, गीत पनि नगाउनु, प्रभुको उपस्थितिमा पनि नबस्नु, अभिषेक भएको वरदान पनि नचाख्नु। अनि यस्तो खालको हामीले गर्यो भने त हामी त केही नगर्ने व्यक्तिहरू भएर जान्छौँ। एउटा मानिसले सिकाएको अनुशासनमा बस्ने व्यक्ति मात्रै हुन्छौँ, मान्छेले सिकाएको अनुशासनमा बस्ने व्यक्ति मात्रै हुन्छौँ, परमेश्वरको आत्माले सिकाएको व्यक्ति हुनु सक्दैनौँ। अनि हामी रित्तो हुन्छौँ। अनि प्रभुको राज्यमा आउँदाखेरि हाम्रोमा चाहिँ आत्मा तयार हुँदैन, शरीर चाहिँ मर्नुको लागि तयार भएको हुन्छ, शरीर चाहिँ खत्तम भइसकेको हुन्छ, अनि आत्मा त तयारै त छैन। अब प्रभुको राज्यमा के जाने? अब शरीर पाप गरेर खत्तम आँखाले पाप गरेर, कानले पाप गरेर, मुखले पाप गरेर, यो गिदीले पाप गरेर, यो हृदयले पाप गरेर, यो हातले पाप गरेर, यो खुट्टाले पाप गरेर, हामीले सबै कुराले पाप गरेर चाहिँ यो शरीर चाहिँ स्वर्ग जाने लायकको पनि बनाएको छैन हामीले। अब आत्मामा जीवन चाहिँ सही बिताएको भए, प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, सेवा सङ्गति जीवन, आफ्नो जीवनमा परिवर्तनको जीवन गरेको भए चाहिँ आत्मामा प्रभुको राज्यमा जान्थ्यौँ। तर आत्मा पनि तयारै छैन। अनि आत्मा तयार कसरी हुन्छ? आत्मा तयार कसरी गर्ने? आत्मा तयार गर्नको लागि पवित्र आत्मालाई हाम्रो जीवनमा धारण गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा पवित्र आत्मा खन्याउने छु, म तिमीहरूलाई पवित्र आत्मा दिनेछु भन्नुभएको छ। उहाँ स्वयं परमेश्वर चाहिँ शरीरमा त उहाँ आउनु सबैसँग हुन सक्नु भएन। यसै कारण उहाँले पवित्र आत्माको रूपमा हाम्रो बिचमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट पवित्र आत्माको रूपमा हाम्रो बिचमा हुनुहुन्छ। यसै कारणले त पवित्र आत्माले प्रभु येशूको विषयमा भन्छ अनि प्रभु येशू ख्रीष्टले पवित्र आत्माको विषयमा भन्नुहुन्छ, मेरो हृदयले मेरो विषयमा भन्छ र मैले मेरो हृदयको विषयमा भन्छु। यस्तै खालको पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा काम गर्न हामीले दिनुपर्छ। पवित्र आत्माको काम गर्न दिएन भने के हुन्छ म तपाईँलाई बताउन चाहन्छु। पवित्र आत्माको सङ्गति चर्चमा भयो भने कोही पनि मण्डली गएर अर्को जग्गामा गएर पवित्र आत्माको सङ्गति गर्नु कर लाग्दैन, जानुपर्ने आवश्यक पर्दैन। हाम्रो छोराछोरीलाई हाम्रै गिर्जाघरमा भोजन खुवायौँ भने, हामीले राम्रोसँगले पवित्र आत्माको सङ्गति दिन जान्यौँ भने, पवित्र आत्माको दान वरदान चलाउन दियौँ भने, उनीहरू पवित्र आत्माको तिर्खा उनीहरूको मेटिदियौँ भने र हामी पनि पवित्र आत्मामा आफ्नो सङ्गति चलाउँदै गयौँ भने, सेवा सङ्गति गर्दै गयौँ भने किन विश्वासीहरू भौतारिनु, किन जवानहरू भौतारिनु, किन भौतारेको उनीहरू? किनभने उनीहरूले पवित्र आत्माको सङ्गति खोलिरहेको छ। पवित्र आत्माको सङ्गतिको लागि मात्रै मान्छेले चर्च छोरी छोरी अरू चर्चमा जान्छ, अरू सेवाकाईमा जान्छ। किन गएको? किनकि उनीहरूले पवित्र आत्माको सङ्गति खोजिरहेको छ। अब पवित्र आत्माको सङ्गति नै बन्द भइसक्यो, अन्त पवित्र आत्माको सङ्गति नै मानिसहरूले गर्न छोडिसक्यो। अनि पवित्र आत्माको सङ्गति चाहिँ बन्द हुनु हुँदैन। यीशुको नाउँमा पवित्र आत्माको सङ्गति चाहिँ बढ्दै जानुपर्छ। अनि पवित्र आत्माको सङ्गति जति बढ्यो त्यति पवित्र आत्माले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, हाम्रो देशमा, हाम्रो राष्ट्रमा परमेश्वरले काम गर्नुहुन्छ। पवित्र आत्माको सङ्गति बढ्नु एकदम आवश्यकता छ।